हेलो नमस्ते साथीहरू, एसपी ट्रिकी एजुकेसन च्यानलको अर्को महत्त्वपूर्ण भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले लाेकसेवा अायाेग बागमती प्रदेशको पाचाैँ तहको नयाँ पाठ्यक्रमलाई लिएर आएका छौँ, जस अन्तर्गत रहेर हामीले यसमा प्रथम पत्र, द्वितीय पत्र र तृतीय पत्र तीनवटै पत्रको पाठ्यक्रमलाई चाहिँ हामीले कस्तो छ त यसको बारेमा डिटेल जानकारी यस भिडियोमा हामीले लिएर आएका छौँ। र यदि साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारका एजुकेसनल, इन्फर्मेटिभ र नलेजेबल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइबसँगै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। प्रदेश लाेकसेवा अायाेग बागमती प्रदेशको चाहिँ अप्राविधिकतर्फ पाचाैँ तहका सहायक प्रशासन सेवा, सामान्य प्रशासन समूह तथा लेखापाल, आन्तरिक लेखा परीक्षक, सहायक पदहरूको प्रतियोगितात्मक परीक्षाको चाहिँ पाठ्यक्रम रहेको छ। यो सबैभन्दा पहिला पाठ्यक्रमको रूपरेखा। पाठ्यक्रमको रूपरेखा कस्तो छ त? लिखित परीक्षा प्रथम चरण 100 पूर्णाङ्कको हुने भयो, द्वितीय चरणको 200 पूर्णाङ्कको हुन्छ र त्यसै गरी अर्को फाइनल एक्जामिनेसन भनेको चाहिँ कम्प्युटर सिप र इन्टरभ्यू हुन्छ। तपाईहरुलाई थाहै होला। यसमा चाहिँ यो चाहिँ सङ्घको जस्तै हुन्छ लगभग। अब यसमा पढ्नुपर्ने कुराहरू चाहिँ डिफ्रेन्ट हुन्छ अलिकति, त्यो भएर यसको डिफ्रेन्ट सिलेबस छ। र इन्टरभ्यू र फाइनल एक्जामिनेसनमा कम्प्युटर सिप र इन्टरभ्यूमा चाहिँ 50 पूर्णाङ्क हुन्छ। पूर्णाङ्क चाहिँ लगभग सेमै छ। त्यसै गरी अब हामी हेरौँ यो लिखित परीक्षा योजना रिटर्न एक्जामिनेसन सेम भनेर यहाँ दिएको छ। अब यसमा चाहिँ प्रथम पत्रमा चाहिँ फर्स्ट पेपरमा चाहिँ सामान्य ज्ञान र बौद्धिक परीक्षण सम्बन्धी 100 पूर्णाङ्क हुन्छ, उत्तीर्णाङ्क 40 रहेको छ। त्यसै गरी यसमा चाहिँ 50वटा प्रश्नहरू सोधिन्छन् र एउटा प्रश्न बराबर हामीले चाहिँ 2 अङ्क प्राप्त गर्छौँ र समय 45 मिनटको हुन्छ। त्यसै गरी द्वितीय लिखित परीक्षा अन्तर्गत द्वितीय चरणको सेकेन्ड फेजको इक्जाममा चाहिँ नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन 100 पूर्णाङ्क हुन्छ। त्यसै गरी उत्तीर्णाङ्क 40 र 10वटा प्रश्नहरू सोधिन्छन् र प्रत्येक प्रश्नको 10 नम्बर चाहिँ प्राप्त गर्नुहुन्छ तपाईँले। त्यसै गरी यसको समय भनेको 2 घन्टा 30 मिनट रहेको छ। अब तेस्रो पत्रमा चाहिँ सेवा सम्बन्धी प्रश्नहरू समावेश गरिनेछ। यसमा चाहिँ 100 पूर्णाङ्क हुन्छ, उत्तीर्णाङ्क 40 र त्यसै गरी परीक्षा प्रणाली यो चाहिँ विषयगत सब्जेक्टिभ भयो र त्यसै गरी यसमा पनि 10वटा प्रश्न हुन्छ र प्रत्येक प्रश्नको 10 अङ्क तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र समय पनि 2 घन्टा 30 मिनट नै रहेको छ तृतीय पत्रमा पनि। र अब फाइनल एक्जाम अर्थात् कम्प्युटर स्किल टेस्ट एन्ड इन्टरभ्यूमा चाहिँ कम्प्युटर स्किल टेस्टको लागि 10 पूर्णाङ्क हुन्छ। यहाँ चाहिँ 15 मिनट समय भनिएको छ र त्यसै गरी इन्टरभ्यूको लागि चाहिँ 40 पूर्णाङ्कको इन्टरभ्यू हुन्छ, यो चाहिँ मौखिक हुन्छ। पाठ्यक्रमको द्रष्टव्य भनेर यहाँ केही कुराहरू दिएको छ। यसको रुल्सहरू के कस्तो रुल्सहरू हुन्छ भन्ने कुरामा चाहिँ यहाँनिर दिएको छ। यो तपाईँले सर हेर्नुहोला। अब यसमा चाहिँ मुख्य कुराहरू यो अब सङ्घमा पनि लागू हुने कुराहरू छन् कतिपय कुराहरू। यो मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा यो 20% अङ्क काटिनेछ भने सेम रुल लागू हुन्छ जुन सङ्घको लागि पनि थियो। त्यसै गरी लिखित परीक्षाको माध्यम भाषा अङ्ग्रेजी नेपाली दुवै हुनेछ भनिएको छ। यी कुराहरू तपाईँहरूले यो सर हेर्नुहोला। यसमा द्रष्टव्य भनेर दिएको कुराहरू। यो पाठ्यक्रम लागू हुने मिति चाहिँ 2077 9 महिना 12 गते। त्यसै गरी अब हामी यसको मुख्य कुरा हो पाठ्यक्रमको, अब हामी मुख्य पार्टमा आएका छौँ। यसमा फर्स्ट पेपरमा हामीले के के कुराहरू पढ्नुपर्छ अब हामी यो कुराको बारेमा डिटेलली हेर्नेछौँ। अब यसमा हेरौँ, सबैभन्दा फर्स्ट पेपरको पहिलो खण्डमा चाहिँ सामान्य ज्ञान र सामान्य ज्ञान सम्बन्धी रहन्छ। अब सामान्य ज्ञानमा हामीले के के कुराहरू पढ्नुपर्छ त? 1.1 मा भूगोल सम्बन्धी पढ्नुपर्छ। भूगोल सम्बन्धी अब यहाँ विश्वको भूगोल पनि पर्यो, नेपालको भूगोल, सबै भूगोल सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ 1.1 मा छ। त्यसै गरी 1.2 मा इतिहास, हिस्ट्री सम्बन्धी र यसमा विश्वको इतिहास, नेपालको इतिहास सबै पर्छ। यसमै विश्वको इतिहास, नेपालको इतिहास सबै हिस्ट्री भनेपछि 1.2 मा हिस्ट्री इतिहास सम्बन्धी सबै पर्दछ। त्यसै गरी 1.3 मा नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाको बारेमा प्रश्नहरू सोधिन्छ। त्यसै गरी 1.4 1.4 मा चाहिँ नेपालको आर्थिक अवस्था सम्बन्धी 1.4 मा। त्यसै गरी 1.5 मा छ विज्ञान प्रविधि र सञ्चार सम्बन्धी। अब हामी नेक्स्टमा जाउँ। 1.6 मा शिक्षा र स्वास्थ्य सम्बन्धी, शिक्षा र स्वास्थ्य सम्बन्धी चाहिँ 1.6 मा राखिएको छ। त्यसै गरी 1.7 मा जनसङ्ख्या, वातावरण र विपद व्यवस्थापन, जनसङ्ख्या, वातावरण र विपद व्यवस्थापन सम्बन्धी पनि पढ्नुपर्छ 1.7 मा। त्यसै गरी 1.8 मा छ नेपालको शासन पद्धति र सरकार, संविधान, राजनीतिक व्यवस्था, सङ्घ, प्रदेश, स्थानीय तह तथा जिल्लाहरू। हामी अहिले फर्स्ट पेपरको मात्र हेरिरहेछौँ। फर्स्ट पेपरमा हामीले के के पढ्नुपर्छ भन्ने कुराहरू सर हेर्दैछौँ। तपाईँहरूले यो पज गरेर पनि हेर्न सक्नुहुन्छ। मैले अलि भिडियोलाई अलि सर्ट बनाउन खोजिरहेको छु। त्यसै गरी 1.10 मा राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका गतिविधिहरू भनिएको छ। 1.10 मा यो सम्बन्धी कुराहरू पढ्नुपर्छ। त्यसै गरी 1.11 मा अब यहाँ थोरै डिफ्रेन्ट भनेको सङ्घ र प्रदेशको डिफ्रेन्ट भनेको यहाँनिर छ। क्वेसनमा हामीले अब बागमती प्रदेशको चाहिँ यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ। अब 1.11 मा इङ्ग्लिस पनि राखिएको छ। इङ्ग्लिस र नेपाली सम्बन्धी ग्रामेटिकल कुराहरू पनि सोधिन्छ। अब यसमा 1.11 मा के के पढ्नुपर्छ ग्रामरमा भन्दा अब knowledge on writing correct English sentence, अब इङ्ग्लिस सेन्टेन्सहरूलाई चाहिँ करेक्ट त्यसलाई चाहिँ मिलाउनु पर्ने हुन्छ। Letters, reports according to English grammar based भएर चाहिँ क्वेसनहरू सोधिन्छ। अब यसमा तपाईँहरूले अब यो पढ्नुभएकै होला, यो एडजेक्टिभका कुराहरू हुन्छन्, नाउन प्रोनाउनका कुराहरू हुन्छन्, त्यहाँ अब भर्बका कुराहरू हुने भए हैन। त्यसै गरी भर्ब एग्रिमेन्टका कुराहरू हुन्छ, एक्जुलरी मोडल एक्जुलरी टेन्सका कुराहरू हुन्छ, त्यसै गरी रिलेटिभ क्लज भोइसका कुराहरू हुन्छ, रिपोर्टेड स्पिच न्यारेसनका कुराहरू हुन्छन्। यी सबै ग्रामेटिकल कुराहरू चाहिँ 1.11 मा इङ्ग्लिस ग्रामरहरू 1.11 मा पढ्नुपर्छ। अब यसबाट कति मार्कको सोध्छ, कतिवटा क्वेसन सोध्छ, अहिले हामी तल चर्चा गर्ने नै छौँ। र यदि साथीहरू तपाईँहरू यस सम्बन्धी पनि तपाईँहरू भिडियो चाहनुहुन्छ भने, यदि इङ्ग्लिस ग्रामरमा तपाईँलाई केही प्रब्लम छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। हामी त्यसैमा आधारित बेस भएर हामीले अर्को नेक्स्ट भिडियो पनि बनाउने प्रयास गर्नेछौँ। इङ्ग्लिस ल्याङ्ग्वेजलाई पनि हामीले चाहिँ हाम्रो च्यानलमा जोड्ने प्लानिङ बनाएका छौँ। तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ इन्ट्रेस्टेड हुनुहुन्छ भने। त्यसै गरी 1.12 मा, अब 1.12 मा चाहिँ नेपाली भाषा सम्बन्धी शुद्ध अशुद्धि सम्बन्धी चाहिँ सोध्ने गर्दछ। अब यसमा वर्णविन्यासहरू पर्छन्, नाम, सर्वनाम, विशेषण, सबै नेपाली व्याकरणका कुराहरू चाहिँ यसमा पढ्नुपर्छ। अब समास विग्रहका कुराहरू, आगन्तुक शब्द, उपसर्ग लाएर बनेका शब्दहरू, ह्रस्व दीर्घका कुराहरू, वर्णविन्यास सम्बन्धी सम्पूर्ण कुराहरू यहाँबाट चाहिँ सोध्न सक्छ नेपाली व्याकरण सम्बन्धी 1.12 मा। यो चाहिँ पढ्नुपर्छ 1.12 मा। अब त्यसै गरी अब सामान्य ज्ञानको अर्को खण्ड हुन्छ बौद्धिक परीक्षण सम्बन्धी। अब यसमा हामीले चाहिँ आइक्यू भन्ने तपाईँलाई थाहै छ होला। आइक्यू सम्बन्धी चाहिँ अब शाब्दिक तार्किक परीक्षण, बोध, शब्दज्ञान, अनुक्रम, कोडिङ डिकोडिङ, छोडिएका अक्षरहरू, यी सबै कुराहरू चाहिँ यहाँ पढ्नुपर्छ। अब यदि तपाईँहरूलाई यस सम्बन्धी पनि तपाईँहरूलाई कुनै भिडियो आवश्यक छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, हामी त्यस अन्तर्गत रहेर नेक्स्ट भिडियो हामीले बनाउनेछौँ। तपाईँहरूलाई कुन च्याप्टरको भिडियो चाहिन्छ, कुन च्याप्टरको तपाईँहरूलाई आवश्यक छ, कुन च्याप्टर तपाईँहरूलाई कन्फ्युजन छ, त्यस सम्बन्धमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हामी त्यसलाई कमेन्टको आधारमा हामी नेक्स्ट भिडियो प्रिपेयर गर्न सक्छौँ। अब अगाडि बढौँ साथीहरू। अब हामी कुन च्याप्टरबाट कति प्रश्नहरू सोधिन्छ भन्ने कुरा चाहिँ हामी यो इम्पोर्टेन्ट छ, यसको आधारमा हामीले प्रिपेयर गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले जुन च्याप्टरबाट कम क्वेसनहरू सोधिन्छ त्यो च्याप्टरलाई बढी फोकस गर्नुभयो भने तपाईँको बढी क्वेसन सोधिने च्याप्टरलाई टाइम पुग्दैन। यसर्थ हामीले टाइम म्यानेज गरेर पढ्नको लागि यो टेबल तपाईँहरूले हेर्नु एकदमै आवश्यक हुन्छ। र अब यसमा अब यहाँ कुन 1.1 मा कति के कुरा पढ्नुपर्छ भन्ने कुरा तपाईँ माथि हामी अलरेडी चर्चा गरिसक्यौँ, त्यो कुरा तपाईँहरूले फेरि हेर्नुहोला। र अब यसको बारेमा अब डिस्कस गरौँ। यसमा चाहिँ के छ भने 1.1 बाट 1.1 मा के थियो अघि, 1.1 मा भूगोल। अब 1.1 भूगोलबाट कति सोध्ने भयो, तिनवटा क्वेसनहरू सोधिनु भयो। त्यसै गरी 1.2 बाट 3वटा क्वेसनहरू सोधिने भए, 1.3 3वटा, 1.4बाट 4वटा क्वेसन, 1.5 4वटा क्वेसन, 1.6 4वटा क्वेसन, 1.7 4वटा क्वेसन, 1.8 3वटा क्वेसन, 1.9मा 3वटा क्वेसन, 1.10मा 3वटा क्वेसन, 1.11 इङ्ग्लिस ग्रामर 3वटा क्वेसन, 1.12 नेपाली व्याकरणबाट पनि 3वटा प्रश्नहरू सोधिन्छ। हेर्नुहोस्, नेपाली र इङ्ग्लिस ग्रामरबाटै मात्र 6वटा प्रश्नहरू सोधिने रहेछ। यहाँबाट तपाईहरुले प्रश्नसँग तपाईहरुले बुझ्न सक्नुहुनेछ। र त्यसैगरी अब सामान्य बौद्धिक परीक्षण आइक्यूबाट जम्मा कति सोधिने रहेछ? 10वटा प्रश्नहरू सोधिने रहेछ र सामान्य ज्ञानबाट 40वटा प्रश्नहरू सामान्य ज्ञानमा बढी सोधिन्छ यसमा प्रदेशकोमा। र अब यसमा 2.1 भनेर दिएको छ, यहाँ 2.1बाट 4वटा प्रश्नहरू सोधिने रहेछ। त्यसै गरी 2.2बाट 3वटा प्रश्न, 2.3बाट पनि 3वटा प्रश्नहरू गरी टोटल 3 3 6 4 10, 10वटा क्वेसनहरू चाहिँ आइक्यूबाट सोधिने रहेछ। यो कुरा क्लियर भयो। अब हामी नेक्स्टतिर लागौँ। ओके, अब हामीले सेकेन्ड पेपरको बारेमा डिस्कस गर्नेछौँ। सेकेन्ड पेपरमा नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, contemporary studies and public service management सम्बन्धी चाहिँ सेकेन्ड पेपरमा पढ्नुपर्छ। अब यसमा पनि खण्ड क भनेर दिएको छ। यहाँ खण्ड कमा नेपालको समसामयिक अध्ययन, अब नेपालको संविधान सम्बन्धी, त्यसै गरी शासकीय स्वरूप सम्बन्धी, अब यसमा सङ्घीयताको अवधारणा, सङ्घीय सङ्घ प्रदेश, स्थानीय तहको ढाँचा, यी सबै कुराहरू चाहिँ यसमा पढ्नुपर्छ। त्यसै गरी 4 नम्बरमा छ शासन व्यवस्था सम्बन्धी, लोकतन्त्र गणतन्त्र स्थापनाका भएका लोकतन्त्र र गणतन्त्र स्थापनाका लागि भएका प्रयासहरू, विस्तृत शान्ति सम्झौता, संविधान निर्माण, सङ्घीय राज्यको स्थापना, प्रदेश, स्थानीय तह, यी सबै कुराहरू यहाँ रहेका छन्। त्यसै गरी 5मा राखिएको छ आर्थिक विकास र परिसूचकहरू, यो सम्बन्धी पनि यहाँ पढ्नु पर्यो। त्यसै गरी 6मा छ सामाजिक व्यवस्था, शिक्षा, स्वास्थ्य, गरिबी, लैङ्गिक विकास, सामाजिक सुरक्षा सम्बन्धी व्यवस्थाहरू, समाजमा विद्यमान विकृतिहरू, दाइजो, बालविवाह, छाउपडी, बालश्रम, छुवाछुत, यी सम्बन्धी प्रश्नहरू पनि सेकेन्ड पेपरको यस खण्ड क अन्तर्गत राखिने रहेछ। त्यसै गरी अर्को छ सार्वजनिक क्षेत्रमा सूचना प्रविधिको विकास उपयोग, सूचना प्रविधिको विकास र सार्वजनिक क्षेत्रमा यसको उपयोग, मालपोत, यातायात लगायत अन्य क्षेत्रहरू यसमा चाहिँ समावेश गरिएको छ। तपाईहरुले यी च्याप्टरहरूमा बेस भएर तपाईहरुले क्वेसन बनाएर तपाईहरुले प्रिपेयर गर्नुपर्ने हुन्छ। यी च्याप्टरमा तपाईहरुले यसको बुकहरू पनि पाइन्छ, यी च्याप्टरहरूलाई फोकस गरेर पढ्नुपर्छ सेकेन्ड पेपरको लागि। अब त्यसै गरी अर्को खण्डमा रहेको छ सेकेन्ड पेपरकै, यसमा चाहिँ सार्वजनिक सेवा सम्बन्धी चाहिँ अब सुशासनबाट अब यसका अवधारणा, विशेषताहरू, यसका जवाफदेहिता, नागरिक बडापत्र, गुनासो व्यवस्थापन, सार्वजनिक सुनवाई, कर्मचारीको आचरण, यी सबै कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। र त्यसै गरी अर्को यहाँ सहकारीको सिद्धान्त भनिएको छ, व्यावसायिक तथा सामाजिक सङ्घ संस्थाहरू, कर्मचारी प्रशासनका विविध पक्षहरू, भर्ना, नियुक्ति, सरुवा, कार्य सम्पादन, मूल्याङ्कन, बढुवा, अवकाश, योगदानमा आधारित पेन्सन, यी सबै कुराहरू, भ्रष्टाचार निवारणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका, यीसँग सम्बन्धित कुराहरू चाहिँ जस्तो विपद व्यवस्थापनमा प्रदेश सरकार र स्थानीय तहको भूमिका, जिम्मेवारी, यी कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। अब हामी थर्ड पेपर यानि कि तृतीय पत्रको बारेमा कुरा गरौँ। अब यसमा के भनिएको छ भने यहाँ यस पाठ्यक्रममा दुई खण्डहरू रहेका छन्। यसमा पनि दुईवटा खण्डहरू रहेका छन् जस्तो सेकेन्ड पेपरमा थियो। प्रत्येक खण्डमा 5वटा प्रश्नहरू सोधिनेछ। प्रत्येक प्रश्नको अङ्कभार 10 हुनेछ। हामीले अलरेडी फर्स्टमा चर्चा गरिसक्यौँ। र अब यसमा हेरौँ सङ्गठन, व्यवस्थापन र कार्यालय सञ्चालन। सबैभन्दा पहिलो तृतीय पत्रको स्पेसली हामीले अब कुन सेवामा जाने हो त्यो सेवासँग सम्बन्धित प्रश्नहरू, त्यो सेवासँग सम्बन्धित विषय चाहिँ हामीले तयार गर्नुपर्छ। यसमा चाहिँ अब सङ्गठनको परिभाषा, सङ्गठन निर्माणका आधारहरू, सङ्गठनको स्वरूप, त्यसै गरी व्यवस्थापनका पक्षहरू, उत्प्रेरणा, नेतृत्व, निर्णय गर्ने विधि, निहित स्वार्थ, यी कुराहरू चाहिँ यहाँ रहेका छन्। कर्मचारी प्रशासन, सेवा सम्बन्धी यी कुराहरू तपाईँले सर हेर्नुहोला। त्यसै गरी यहाँ अरू छ लेखा। अब लेखा यदि तपाईँ लेखा तपाईँको सेवा हो भने लेखा सम्बन्धी कुराहरू सोधिनु भयो। त्यसै गरी यहाँ कार्यालयको विविध क्रियाकलापको व्यवस्थापन, सभा सम्मेलन, कार्यशाला, गोष्ठी, बैठक व्यवस्थापन, निर्णय पुस्तिका, यी फाइलिङ, कागजको सुरक्षा, अभिलेखहरू, यो लेखा सम्बन्धी कुराहरू भयो। यी कुराहरू चाहिँ यहाँ रहेको छ। अब त्यसै गरी खण्ड खमा के छ भन्दा यो तपाईँहरूले पज गरेर सर हेर्नुहोला। हामी मुख्य मुख्य कुरालाई फोकस गर्दैछौँ ताकि भिडियो सर्ट एन्ड स्विट होस्। त्यसै गरी खण्ड खमा छ सेवा प्रवाह व्यवस्थापन, सेवा प्रवाह व्यवस्थापन सम्बन्धी रहेको छ। अब यसमा स्थानीय तह सम्बन्धी, स्थानीय तहको, अब यसमा स्थानीय तहको अधिकार कर्तव्यहरूको कुराहरू, त्यसै गरी जनसहभागितामा आधारित निर्माण कार्यको व्यवस्थापन, व्यक्तिगत घटना दर्ता, यी कुराहरू स्थानीय तह सम्बन्धी कुराहरू पनि सेवा सम्बन्धी कुराहरू परे। अब स्पेसली प्रदेशको भएपछि हामीले चाहिँ यो स्थानीय तहलाई बढी फोकस गरेर प्रश्नहरू सोधिन सक्छ अब सेवा सम्बन्धी। त्यसै गरी बागमती प्रदेश अन्तर्गत विद्यमान सहकारी निकायहरू र तिनको भूमिका, यी कुराहरू राखिएको छ यहाँ। त्यसै गरी सार्वजनिक सेवा प्रवाह सम्बन्धी प्रचलित देहायका कानुनमा रहेका महत्त्वपूर्ण व्यवस्थाहरू। अब यहाँ स्थानीय सरकार सञ्चालन ऐन 2074 के कुराहरू उल्लेख गरिएको छ, उपभोक्ता संरक्षण ऐन 2075, सहकारी ऐन 2074, यी सबै कुराहरू यहाँ जति दिएको छ। यो तपाईँहरूले सर हेर्नुहोला, पज गर्दै हेर्नुहोला। यी कुराहरू चाहिँ यो तृतीय पत्रको खण्ड तृतीय पत्रमा चाहिँ पढ्नुपर्छ। अब तृतीय पत्र सेवा सम्बन्धी, अब यसमा चाहिँ यस पाठ्यक्रममा दुई खण्डहरू रहेका छन्। प्रत्येक खण्डबाट पाँच पाँचवटा प्रश्नहरू सोधिनेछ। प्रत्येक प्रश्नको अङ्कभार 10 हुनेछ भनिएको छ। अब यहाँ चाहिँ खण्ड क आर्थिक प्रशासन र सार्वजनिक खरिद व्यवस्थापन सम्बन्धी रहेको छ। यो चाहिँ आर्थिक प्रशासन, अब आर्थिक प्रशासन सम्बन्धी पनि अब बजेटका कुराहरू यहाँ सोधिन्छ। बजेट आयोजनाको अवधारणा, आयोजना चक्र, रकम निकासा प्रक्रिया, खर्चको प्रतिवेदन, नियमित समीक्षा, खाता सूची, यी कुराहरू चाहिँ यहाँ रहेका छन्। त्यसै गरी सङ्घ प्रदेश र स्थानीय तहबीच राजस्व बाँडफाँड सम्बन्धी, सञ्चित कोष सम्बन्धी व्यवस्था, विभाज्य कोष खाता सम्बन्धी जानकारी, रकमानान्तर सम्बन्धी विविध विधि प्रक्रिया, आयकर, मूल्य अभिवृद्धि कर, भन्सार, अन्तर्शुल्क, स्थानीय कर, गैर कर राजस्व, यी कुराहरू चाहिँ यहाँ रहेका छन्। त्यसै गरी दुईमा छ खरिद व्यवस्थापन सम्बन्धी, सार्वजनिक खरिदमा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्षहरू, दर, रेट, लागत, अनुगमन र डिजाइन, यी कुराहरू चाहिँ यहाँ रहेका छन्। त्यसै गरी 2.3 मा छ बोलपत्र, सिलबन्दी, दरभाव पत्र, उपभोक्ता समिति, सोझै खरिद सम्बन्धी कानुन प्रबन्ध। अब हामी खण्ड खमा हेरौँ। खण्ड खमा चाहिँ लेखा सम्बन्धी राखिएको छ, लेखा र लेखा परीक्षण। अब यसमा सरकारी लेखा प्रणाली, अब दोहोरो लेखा प्रणाली, नगद, यदि तपाईँ अकाउन्टको स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूलाई थाहै छ होला। अब यो सार्वजनिक सेवा लेखामान, पब्लिक सेक्टर अकाउन्टिङ स्ट्यान्डर्ड भनिएको छ। त्यसै गरी लेखामा प्रयोग हुने मलेप फारमहरू, गोसो र भाउचर, ब्याङ्क नगदी किताब, बजेट हिसाब, खर्चको बाँडफाँड, पेशकी, यी कुराहरू, यी सबै कुरा यससँग सम्बन्धित प्रश्नहरू चाहिँ सोधिन सक्छ यो तृतीय पत्रमा। तृतीय पत्रको लेखा सम्बन्धी रहेर सेवा सम्बन्धी स्पेसल। अब यसमा लेखाको शाखाको जिम्मेवारीहरू के के हुनसक्छ, यस सम्बन्धी प्रश्नहरू सोधिने भए। त्यसै गरी 2 मा रहेको छ लेखा परीक्षण, लेखा परीक्षणको अवधारणा, उद्देश्य, किसिम, सिद्धान्तहरू। त्यसै गरी 2.2 मा छ आर्थिक लेखा परीक्षणको महत्त्व, जिम्मेवारी। 2.3 मा रहेको छ अन्तिम लेखा परीक्षण। यी सम्पूर्ण लेखा सम्बन्धी कुराहरू चाहिँ यहाँ खण्ड खमा राखिएको छ। त्यसै गरी अब यहाँ अरू पनि रहेका छन् लेखा सम्बन्धी, यी तपाईहरुले सरर हेर्नुहोला। लेखा परीक्षण ऐन 2075 मा भएका महत्त्वपूर्ण व्यवस्थाहरू यो पनि यहाँ राखिएको छ। ओके, यति नै रहेका छन् साथीहरू आजको यो स्पेशल बागमती प्रदेशको सम्पूर्ण प्रथम पत्र, द्वितीय पत्र र तृतीय पत्र, प्रथम, द्वितीय र तृतीय पत्रको पाठ्यक्रमको रूपरेखा सहित हामीले चाहिँ के के कुराहरू पढ्नुपर्छ भन्ने सम्पूर्ण कुराहरू चाहिँ यहीँ समाप्त भएको छ। र यो तपाईहरुले सरर हेर्नुहोला, यदि बुझेन भने फेरि एकचोटि रिपिट गरेर तपाईहरुले हेर्नुहोला यो भिडियोलाई। र साथीहरू यस्तै प्रकारका स्टुडेन्ट एजुकेसनल, इन्फर्मेटिभ र नलेजेबल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइबसँगै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। Thanks for watching this video.